माघ 15 गतेभित्र कर्कट राशीले यी काम नछोडे आउन सक्छ विपत्ति। पर्खनुस्, केही महिना यी काम नगर्नुहोला। नमस्कार। विक्रम सम्वत 2082 साल माघ 15 गतेभित्र कर्कट राशीको स्वास्थ्य कस्तो रहने देखिन्छ त? शिक्षा, पढाइ लेखाइ कसरी अगाडि बढ्दैछ? प्रेम सम्बन्धमा रहनेहरूको सम्बन्ध देखावटी मात्रै छ कि त्यसको गहिराई पनि देखिन्छ? वैवाहिक जीवनमा उतार चढाव के कस्तो देखिन्छ? भाग्यले साथ दिएको छ कि छैन? करियरमा बाधा व्यवधान देखिन्छ कि देखिन्न? व्यापार व्यवसायमा स्थिति कस्तो देखिन्छ? सबै कुरा डिटेलमा चर्चा गर्छु है। केवल तपाईको राशि कर्कट हो भने केही मिनेट, 8 देखि 10 मिनट यो भिडियोका लागि छुट्याइदिनु होला। कर्कट राशिको जीवनमा यो पुष महिनाको कति दिन बाँकी छ तपाईले भिडियो हेर्दै गर्दा र बाँकी माघ महिनामा आउन सक्ने परिवर्तन र बदलाव अनि प्रभाव के कस्तो रहन्छ सबै डिटेलमा बताउँछु। तपाईको राशि कर्कट, राशि स्वामी हुन् चन्द्रमा, द्वितीय भावमा केतु विराजमान छन्, षष्ठमा सूर्य, शुक्र, मंगल र बुध गरेर चार ग्रह चतुर्ग्रह बसेको अवस्था छ। अष्टमा राहु बसेका छन् भने नवम स्थानमा शनिदेव विराजित हुनुहुन्छ। यो अहिलेको ग्रहको स्थिति हो। बाह्रौं घरमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। फेरि आउनु, सबैभन्दा पहिले तपाईँको स्वास्थ्य चर्चा गरौँ। स्वास्थ्य भन्ने बित्तिकै, सेल्फ भन्ने बित्तिकै, इम्युनिटी भन्ने बित्तिकै फर्स्ट हाउस हुन्छ। फर्स्ट हाउसका स्वामी हुन् चन्द्रमा, जो 2-2.25 दिनमा घर बदल्छन्। 9 ग्रह मध्ये सबैभन्दा चाँडो राशि बदल्ने ग्रह चन्द्रमा हुन्। हेर्नुहोस्, पञ्चमका स्वामी मङ्गल षष्ठममा छन् र माघ महिना सुरु भएपछि सप्तममा प्रवेश गर्नेछन्। भनेपछि तपाईँले पेटसँग सम्बन्धित समस्या बढ्न सक्छ है। यो कुरा बुझेर खानपानमा विशेष ध्यान दिनुहोला। पाचन बिग्रन सक्छ, लिभर सम्बन्धी ध्यान दिनुपर्छ तपाईँले, हैन। नवमका स्वामी पनि बाह्रौँ घरमा छन् भनेपछि सूर्य, मङ्गल, बुध, शुक्रको दृष्टि पनि छ, बृहस्पतिमा देखिन्छ, हैन। मतलब तपाईँको इन्फेक्सन, एलर्जी, थकान महसुस तपाईँलाई हुन सक्छ, जोर्नी दुख्ने आदि समस्याले तपाईँलाई दुःख दिन सक्छ। अलिकति यहाँनिर ध्यान दिनुपर्ने देखायो। पुष महिनामा चाहिँ तपाईँले आफ्नो स्वास्थ्यलाई लिएर ध्यान दिनुहोला। माघ लागेपछि बिस्तारै बिस्तारै कम भएर सामान्य अवस्थामा फर्कनेछ। अब तपाईँको पढाइ लेखाइ कस्तो रहन्छ त कुरा गरौँ यो पुष र माघ महिनामा। पञ्चम भाव हुन्छ शिक्षाको, पढाइ लेखाइको। पञ्चमका स्वामी मङ्गल षष्ठमा बसेका छन्। हेर्नुहोस्, परीक्षा, अन्तर्वार्ता, ट्युसन, कोचिङ, नयाँ भर्ना केही पनि गर्नु छ तपाईँले भने अहिले भने केही दिन बाँकी छ यो पुषमा, हैन। पुषमा भन्दा पनि माघमा गरेको कामले तपाईँलाई विशेष लाभ दिनेछ। षष्ठममा बसेका चार ग्रह सप्तममा प्रवेश गर्नेछन्, त्यसपछिको समय तपाईँको गजबको देखिन्छ। तपाईँको शैक्षिक सफलताका लागि बहुत शुभ समय देखिन्छ, हैन। अब तपाईँको लभ लाइफको कुरा गरौँ। प्रेम सम्बन्धमा रहनुभएका अविवाहितहरूको यो समयमा प्रेम सम्बन्ध कस्तो छ त? लभ लाइफ कसरी अगाडि बढ्ने देखिन्छ त? प्रेम सम्बन्ध पनि पञ्चमबाटै हेरिन्छ। पञ्चमका स्वामी षष्ठममा बसेका छन्। तपाईँको प्रेम सम्बन्धमा अहिले सानो कुरामा पनि कन्फ्युजन देखिन्छ। हेर्नुहोस्, मिसअन्डरस्ट्यान्डिङ देखिन्छ, हो कि होइन कमेन्टमा लेख्नुहोला। तर एउटा शुभ समाचार के छ भने माघ महिना लागेपछि, हैन, माघ सुरु हुँदै गर्दादेखि नै यी सबै कुराहरूमा सुधार भएर जानेछ। प्रेम सम्बन्धमा सुधारात्मक स्थिति बन्नेछ। अहिलेको मिसअन्डरस्ट्यान्डिङ हटेर जानेछ, मिठास भरिन थाल्नेछ। कुराकानी हुन छोडेको थियो, बोलचालै थिएन, बोलचाल नै बन्द भइरहेको परिस्थिति थियो, हैन। यस्तो कुनै समस्याका कारण सम्बन्धमा केही सानोतिनो समस्या आइरहेको थियो भने पनि माघ लागेपछि हल भएर जान्छ, आत्तिनु तपाईँ पर्दैन। तर यो संयमित रहने समय हो प्रेम सम्बन्धको मामलामा। प्रेममा रहनेहरूका लागि माघ महिना राम्रो छ। अब वैवाहिक जीवनको कुरा गरौँ। विवाहित हुनुहुन्छ, सप्तम भाव हुन्छ वैवाहिक जीवनको। हेर्नुहोस्, सप्तमका स्वामी हुन् शनि, नवम स्थानमा, हैन, भाग्य स्थानमा गएर बसेका छन्। तपाईँको जीवनसाथीलाई, तपाईँको लाइफ पार्टनरलाई भाग्यले साथ दिएको समय छ है। अहिले लाइफ पार्टनरको करियरमा, कार्यक्षेत्रमा, पर्सनल लाइफ र प्रोफेसनल लाइफमा केही न केही चेन्ज, केही न केही परिवर्तनको सङ्केत देखाउँछ। यहाँनिर ठुलो परिवर्तनको सम्भावना देखिन्छ। सप्तमका स्वामी शनि त्रिकोणमा भएको कारणले तपाईसँग जोडिने व्यक्तिलाई पनि राम्रो भएर जाने परिस्थिति निर्माण हुने खालको समय योग यहाँनिर देखिन्छ। सूर्य, मङ्गल, बुध, शुक्र माघ लागेपछि राशि परिवर्तन गर्नेछन्। त्यसपछि तपाईँको जीवन साथीमा अलिकति एग्रेसन बढेर जाने, अलिकति रिस चाहिँ कडा हुने खालको देखिन्छ। अरू चाहिँ सबै ठिकै हो, हैन। एग्रेसन कन्ट्रोल गर्नमा अथवा तपाईँले आफ्नो जीवनसाथीको एग्रेसनलाई बुझ्ने हो कि के गरेर हो, अलिकति अगाडि वैवाहिक जीवनलाई लिएर थोरै एडजस्ट गर्नुपर्ने परिस्थिति देखिन्छ। केही राम्रो केही नराम्रो भए पनि आफूलाई एडजस्ट गरेर अगाडि लैजानुस्, हैन। अब यति कुरा बुझ्नुभयो भने तपाईँले आफ्नो वैवाहिक जीवन कसरी लैजाने तपाईँ आफै डिसिजन गर्न सक्नुहुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा भाग्यको कुरा गरौँ। नवम स्थान हुन्छ भाग्यको। तपाईँको भाग्य स्थानमा शनि विराजमान छन्, बृहस्पति 12औं घरमा छन्। यदि तपाईँलाई त्यस्तो हतार छैन भने अब 2083 सालको जेठ असार महिनासम्म कुर्नुहोस् भन्छु है म त। हुन त हामी माघको 15 सम्मलाई आधार बनाएर कुण्डली तयार पारेर यो राशिफल प्रस्तुत गर्दै गरेको हो। यत्रो 7-8 महिना पछाडिको कुरा नगरे पनि हुने हो, तर जे हो त्यही मैले जस्ताको तस्तै तपाईँलाई फ्याट्टै भने भाग्यले अहिले तपाईँलाई साथ दिएको छैन है। तपाईँले अझै पनि कुर्नुहोस्। 2083 साल नयाँ वर्ष सुरु भयो, अहिले त भर्खर अङ्ग्रेजी नयाँ वर्षको प्रारम्भ भएको छ। अब विक्रम सम्वतको नयाँ वर्ष सुरु भएर पनि एक महिना बितिसकेपछि जेठ असारबाट हैन, दोस्रो तेस्रो महिनाबाट तपाईँले गरेको काममा विशेष गरी भाग्यले साथ दिनेछ। कुनै पनि काम गर्दा नगरी नहुने त्यस्तो केही त्यस्तो छैन भने चाहिँ हतार नगर्नुहोस्। अहिले अलि त्यति राम्रो समय देखिँदैन भाग्यका दृष्टिकोणले। बृहस्पति 12औं घरबाट तपाईँको राशिमा प्रवेश गरेपछि राम्रो हुनेछ। अहिले 12औं घरमा छन्। जेठको महिनामा जेठको मध्य पछाडि जब बृहस्पतिले राशि बदल्नेछन् त्यसपछि तपाईँलाई राम्रो हुनेछ। अहिले काममा ढिला सुस्ती हुने, भागदौड ज्यादा हुने, टेन्सन ज्यादा हुने खालको समय छ अहिले तपाईँलाई। त्यस कारणले ठुलो काम, महत्त्वपूर्ण काम, नयाँ काम, विशेष कामका लागि तपाईँले जेठ 19-20 गते पछाडि गर्नु राम्रो हुनेछ है त। अर्जेन्ट हो भने अलग कुरा, नत्र बृहस्पति स्वयं 12औं घरमा छन्, अहिले पर्खनुस् भन्छु म चाहिँ तपाईँलाई है। यही सुझाव भयो। अब बृहस्पति तपाईँको राशिमा आएपछि फेरि भाग्यका दृष्टिकोणले 2083 सालमा चाहिँ सबैभन्दा भाग्यशाली राशि बन्नेछ, किनकि 12 वर्षपछिको संयोग बन्छ फेरि। अब भाग्यका दृष्टिकोणले 83 साल तपाईँका लागि ज्यादा लाभप्रद छ। कुर्नुहोस्, केही महिना कुर्नुहोस् हैन, समय फलदायी, उपयुक्त, महत्त्वपूर्ण, अनुकूल समय आउनेछ। अब करियरको कुरा गरौँ। दशम भाव हुन्छ, दशम स्थान हुन्छ करियरको। दशमको कनेक्सन खष्टमा देखिन्छ हैन, 6मा बसेर 12औंमा दृष्टि छ मङ्गलको। विदेशका लागि राम्रो समय छ। तपाईँ विदेशमा बसिरहनु भएको छ, विदेशमा बसेर काम गरेका मित्रहरूका लागि पनि यो समय गजबको देखिन्छ करियरका दृष्टिकोणले, कार्यक्षेत्रका हिसाबले है। अब मार्केटिङ सेक्टरमा आउनुहुन्छ, तपाईँको लागि पनि राम्रो समय छ हैन। पुस र माघ महिना विदेशी कम्पनीमा जागिर गर्नेहरूको लागि पनि समय राम्रो छ। तपाईँ यात्रा, ट्राभलिङ, कम्प्युटरसँग रिलेटेड, होटलसँग सम्बन्धित हैन, घर जग्गासँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने पनि त्यसका लागि पनि बहुत राम्रो समय छ। त्यस्तै घरदेखि टाढा गएर, आफ्नो जन्मस्थानदेखि, आफ्नो घरदेखि टाढा गएर गर्ने काममा पनि तपाईँलाई राम्रै लाभको समय देखिन्छ। मङ्गलको कनेक्सन 12औं घरमा छ, तर जब माघ लाग्नेछ, यो पुस महिनाभरिको कुरा भयो, माघ लागेपछि चाहिँ मङ्गल सप्तममा बसेर उच्च स्तरको रहनेछन्। त्यसपछि तपाईँको जे काम छ, जे समस्या छ, जे टार्गेट छ, तपाईँले राम्रो उन्नति प्रगति लाभ गर्न सक्नुहुनेछ, किनकि मङ्गलको दृष्टि दशममा पर्नेछ। जे गरे पनि राम्रो ग्रोथ प्रगति तपाईँले अझ माघ महिनामा गर्न सक्नुहुन्छ। अपर्च्युनिटी तपाईँलाई प्राप्त हुनेछ माघ सुरु भएपछि हैन। कामहरू बन्नेछन्, हात हालेका कामहरू बन्नेछन्। सूर्य बुध शुक्र केन्द्रमा, ओहो सिक्का पनि तपाईँतिर पल्टने समय छ माघ महिना त। सिक्का गाई परे पनि त्रिशूल परे पनि तपाईँको मर्जी चल्छ है, आत्तिनु चाहिँ केही पर्दैन। कार्यक्षेत्रमा तपाईँले आलस्यता त्याग्नु पर्यो, आफ्नो काममा निष्ठता इमान्दारिता चाहिँ खर्चन चाहिँ सक्नु पर्यो। अब व्यापार व्यवसायका हिसाबले कस्तो छ त यो समय भनेर सोध्नुहुन्छ भने सरदरमा 70% जति समय तपाईँको लागि राम्रो देखिन्छ। व्यापार व्यवसायका दृष्टिकोणले थोरै तपाईँले रिस्क कन्ट्रोल गर्नु पर्यो, धैर्य गर्न सक्नु पर्यो, अधैर्यताले बिगार्न सक्छ, एग्रेसनका कारण समस्या हुन सक्छ, यो कुरामा तपाईँले ध्यान दिनुपर्छ। अन्तमा अब यो सबै क्षेत्रमा जुन सेक्टरमा रहे पनि अशुभ परिस्थिति निर्माण नहोस् भन्नका लागि के उपाय गर्न सकिन्छ त? चन्द्रमाको बीज मन्त्र जप्ने। ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः। चन्द्रमाको बीज मन्त्र दैनिक तपाईँले 108 बार जप्नुहोला, घाम अस्ताएपछि जप्नुहोला। ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, यो मन्त्र जप्ने, उदाउँदै गरेको सूर्यलाई जल चढाउने र भगवान शङ्करको पूजा आराधना गर्ने, दैनिक भगवान शङ्करलाई एक लोटा जल चढाउने, ओम नमः शिवायको मन्त्र जप्ने आदि कार्यहरू गर्नुभयो भने अवश्य तपाईँलाई राम्रो भएर जानेछ। लौ त प्रिय महोदय, आजको भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। यतिन्जेल जहाँबाट जसरी हेर्दै हुनुहुन्छ तपाईँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै अहिले बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।